यो ढुङ्गाले गर्दा
यो डाँडाले गर्दा खालि थामिरहेको छ है। यो डाँडा गयो भने त स्वात्तै जाने रहेछ, गाउँ त आउने रहेछ।
ढुङ्गाको उयोले चाहिँ अलिकति सेभ गरेको
चान्स छैन नि यसको त,
चान्स त केही छैन नि यसो गर्ने त।
यो त सेकेन्ड आलुबारी हुनु पुरै मुभमेन्ट छ।
यो त दिउँसो घाम लाग्दा पनि गइबस्छ।
यो छेउछेउको घरहरूलाई त
अब यो रुखहरू चाहिँ रेडी नै छ अब लड्नुलाई। हेत्तेरिका।
कमाउने कुरा सुरु गरेको हुन्छ।
95 641 26
1 2।
यो चर्केको छ, यो घाम लाग्दा उठ्छ अब।
जाने रहेछ हौ।
यो पारीको पनि पहिरो गएर खानेको मात्रै हो, त्यो तल बेस पाएर यसको त बेस छैन नि त। त्यति बेलादेखिको यो थियो भिर, अब यसमा कति गाउँ लगेको हिसाबै छैन नि।
यहाँ घरहरू सबै ड्यामेज भएर सबै घरहरूलाई पनि तान्ने खतरा एकदम हामी देख्दैछौँ। र हाम्रो यहाँ
बाहिरपट्टि नि हेर्नुहोस् त, डल्लै झरेको।
एसपिडब्ल्यू सेक्रेटरी हाम्रो एसके जो जो हुनुहुन्छ उहाँकै देखरेखमा यहाँनिर सबै कुरा हामी यहाँ गाउँवासीहरूसँग सरसल्लाह गरेर गर्दैछौँ। र यहाँनिर अब चाँडै डिएमहरू बिडिओहरूले चाँडैभन्दा चाँडै पहल गरेको राम्रो भन्ने गाउँबासिन्दाहरूको भनाइहरू छन्। यसरी चर्किरहेको छ, हेर्नुहोस्। राति पनि पड्किन्छ अरे, ठ्याक ठ्याक गरेर पड्किन्छ भन्छन् यहाँ, होइन? तपाईँहरूको यो तपाईँको घर हो? ए, राति चाहिँ तपाईँहरू यहीँ सुत्नुहुन्छ कि सुत्दा?
नमस्कार, जय गोर्खा। अहिले सिंहमारी टकभर भ्याली समष्टि अन्डरमा यो रानीवन, यो अस्ति हामी आएको थियौँ सिङताम रोड र त्यसकै जग्गाको रानीवन गाउँको यो आज यो जग्गामा छौँ। यो देख्दा जङ्गल देख्दैछ, तर यो मुनि डरलाग्दो एउटा ल्यान्डस्लाइड भएको छ। यसलाई बिजनबारीको ब्लकको अन्डरमा हो भनेदेखि अर्को आरुबोटे भन्दा डरलाग्दो स्थिति यहाँ आज हामीले देख्यौँ। हिजो सोसियल मिडियाहरूमा धेरै यो भिडियो भाइरल भयो। भाइरल भएपछि यहाँको गाउँलेहरूसँग हामी सम्पर्क साध्यौँ र उहाँहरूसँग बातचित गरिसकेपछि आज बिहानै हामी 7 बजी आएर यहाँ हेर्दाखेरि यहाँको अवस्था देख्दाखेरि एकदमै डरलाग्दो। कुनै पनि समय अहिले यो हामी उभिरहेको जग्गाहरू सबै भित्रभित्र चर्किरहेको छ। अहिले त्यहाँ यति यति खुट्टा पस्ने स्थिति छ र यसको 1 किलोमिटर भित्रमा नै गाउँ छ। यो जग्गा झर्ने बाटोहरू पनि सबै दबिसकेको छ र म यो यसले के सङ्केत दिँदैछ भन्दाखेरि यो गाउँ डल्लैलाई नै एउटा डेन्जर जोनमा हालिसकेको हामीले सङ्केत पायौँ। र आज जेएनएलएफ सेन्टर डिजास्टर म्यानेजमेन्ट कमिटीको तर्फबाट म ध्यान आकर्षित गर्न चाहन्छु दार्जिलिङ जिल्लापालको, बिडिओ ब्लकको अनि बिजनबारी बिडिओ पर्छ र यो रिपोर्ट हामी मान्य सांसद महोदयलाई पनि हामी पठाउँछौँ, एमएलएलाई पनि पठाउँछौँ अनि जिटिएको एडमिनिस्ट्रेटर जो हुनुहुन्छ उहाँलाई पनि हामी पठाउँछौँ। जति सक्दो यहाँ डिएमको डिजास्टर टिम पनि आएर भ्रमण गरिदियोस्, हेरिदियोस्। उहाँहरू खुद आएर हेरिदियो भनेदेखि यहाँको अवस्था के छ यो उहाँले चाल पाउँछ। यहाँ हामी उभिएर बोल्दाखेरि चाल पाउँदैन, तर ठिक यहाँ आधा किलोमिटर पनि नपुगिकन यहाँनिर जो डिल छ डरलाग्दो एउटा तानिएर आएको छ र यसले यो तानिएको यो उभिएको जग्गा मात्रै होइन, यहाँ गाउँबाट झर्ने सिँढी, सिँढीदेखि अलिक माथि तिनवटा घर, तिनवटा घर यति डरलाग्दो क्षति पुऱ्याइसकेको छ। कुनै पनि समय यो गाउँ पैह्रोको चपेटमा आउन सक्छ। 68 सालको भन्दा डरलाग्दो पैह्रोको स्थिति हामीले यहाँनिर देख्दैछौँ र यसमा अब कसो गर्नुपर्ने, डिएमको पनि एउटा डिजास्टर म्यानेजमेन्ट कमिटी छ, ब्लकको छ, जिटिएको छ र हाम्रो सांसद एमपीकोबाट के हुन्छ, एमएलएबाट के हुन्छ, कसरी हुन्छ, यहाँ सबै एकपल्ट आएर भ्रमण गरिदिएर उहाँहरू सबैले एमपीले पनि एमएलएले पनि डिएमसँग सरसल्लाह गरेर जिटिए एडमिनिस्ट्रेटरसँग सरसल्लाह गरेर चाहिँ झट्टैभन्दा झट्टै यो गाउँवासीलाई चाहिँ कसरी हामीले सुरक्षित दिन सक्छौँ, सुरक्षा दिन सक्छौँ, यो माथि पहल गरिदिया जाओस् भनेर हामी GNLF central disaster management committee यो सबैलाई अपिल गर्न चाहन्छौँ।
जय गोर्खा है। आज हाम्रो यो जुन चाहिँ पैह्रो छ यहाँनिर, पैह्रो चाहिँ हाम्रो मोबाइल सबैतिर भाइरल भएकोले गर्दा चाहिँ GNLF disaster management कमिटीले चाहिँ हामीलाई चाहिँ यहाँनिर सम्पर्क गरेर चाहिँ उहाँहरू बिहानै 7 बजी नै यहाँ आइदिनु भयो र उहाँले सबै हेरेपछि चाहिँ कि यस्तो डेन्जर अवस्थामा चाहिँ हाम्रो रानीवन चाहिँ पुगिसकेको छ भनेर उहाँहरूले पनि अनुभव गर्नुभयो।
अघि हामी तेस्रो टुप्पोमा थियौँ।
र योभन्दा पहिला यहाँ भाइले भनिसक्नु भएको छ र म एउटा गाउँलेको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने यहाँ चाहिँ कुनै पनि अब सम्बन्धित विभागहरू आएर, जस्तो डिएम भयो, बिडिओ, सम्बन्धित विभागहरू आएर चाहिँ एकपल्ट चाहिँ तपाईँहरूले नजर लगाइदिनुहोस्। किनभने उहाँले अहिले भन्नुभएको थियो 1 किलोमिटर, तर हामीले अहिले हेर्दा चाहिँ हाफ किलोमिटर जस्तोमा खालि यहाँ तिनवटा घरलाई चाहिँ एकदमै अब तिनवटा घर चाहिँ एकदम चिन्ताजनक अवस्थामा पुगिसकेको छ। त्यसपछि अहिले पानी रोकिने कुरै छैन, त्यसले गर्दा उहाँहरू न सुत्नै सक्छ न ठिकसितले बस्नै सक्छ, त्यो अवस्थामा पुगिसकेको छ। र तपाईँहरूले चाहिँ आएर सम्बन्धित विभागहरू जति नै छ तपाईँहरू चाहिँ आएर चाहिँ एकपल्ट चाहिँ यो हाम्रो यो रानीवनमा चाहिँ तपाईँले नजर लगाइदिनुहोस् र कस्तो प्रकारले हुन्छ के हुन्छ त्यो चाहिँ तपाईँहरूले अब विचार गरेर कि यहाँबाट सिफ्टिङ गराउनु पर्ने हो कि के गर्ने हो तपाईँहरूले विचार गरेर चाहिँ यहाँनिर भिजिट गरेर विचार गरेर तपाईँहरूले अब सोचिदिनुहोस्। र हामी चाहिँ यो गाउँले रानीवन सारा गाउँले तर्फबाट चाहिँ हामी चाहिँ रिक्वेस्ट गर्छ र आज हामी धन्यवाद पनि दिन चाहन्छु GNLF disaster management कमिटीका जति पनि आउनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै र फेरि एकपल्ट म तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि सम्बन्धित विभागहरू आएर चाहिँ तपाईँहरूले दया गरेर चाहिँ यो चाहिँ तपाईँहरूले कस्तो प्रकारले हुन्छ के हुन्छ तपाईँहरूले विचार गरिदिनुहोस् भन्दै म चाहिँ यो तपाईँहरूलाई रिक्वेस्ट गर्दै म सानो यो मेरो भनाइ चाहिँ शेष गर्छु।